तारा एयर दुर्घटनामा ज्यान गुमाएका सबैको शव काठमाडौँ ल्याइयो। तारा एयर दुर्घटनामा शव काठमाडौँ ल्याउँदा विमानस्थलमा सन्नाटा। अब वायु सेवा निगम कम्पनीहरूले इनरुटको मौसम सफा भए मात्रै उडान अनुमति पाउने। यी 10 पर्वतारोही जसले जोखिमपूर्ण पहाडबाट 22 जनाको शवको उद्धार गरे। अन्तत दुर्घटनाग्रस्त जहाजको ब्ल्याक बक्स भेटियो। दुर्घटना हुनै लाग्दाको भिडियो यस्तो रहेछ। जहाज दुर्घटनामा हुनुको कारण जहाजभित्र आत्तिएका रहेछन् सबै। दुर्घटनाग्रस्त जहाजको ब्ल्याक बक्समा भेटियो यस्तो प्रमाण। पाइलटले यस्तो सूचना दिएका रहेछन्। यसरी बिदा भएको क्रिस्मा फर्किएरै आइनन्। आमालाई सुख दिने उनको सपना अधुरै रह्यो। परिवारलाई मुक्तिनाथ दर्शन गराउने राजन कुमारको सपना सधैँलाई सपनान भयो। तारा एयरको दुर्घटनामा हराइरहेको एउटा शव पनि भेटियो। बाटो बिराई उचाइ लिन खोज्दा दुर्घटना भएको पुष्टि। लामो समय उडाउने उत्सवको सपना पनि सधैँ अधुरो नै रह्यो। अधुरो रह्यो को पाइलट उत्सवको आमालाई भेट्ने सपना। सन् 2010 यता नेपालमा 8वटा विमान दुर्घटना, 188 जनाको मृत्यु। तारा एयर विमान दुर्घटनामा मृत्यु भएका 12 जनाको शव पनि काठमाडौँ ल्याइयो। तारा एयरको विमान दुर्घटनामा मृत्यु भएका 12 जनाको शव काठमाडौँ ल्याएपछि पोस्टमार्टम सुरु। र तारा एयरको दुर्घटनामा शव काठमाडौँ ल्याउँदा विमानस्थलमा छायो सन्नाटा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, मुस्ताङको थासाङ गाउँपालिका 2 सानोसोरेमा आइतबार भएको तारा एयरको विमान दुर्घटनामा परेर ज्यान गुमाएका सबैको शव काठमाडौँ ल्याइएको छ। तारा एयर दुर्घटनामा शव काठमाडौँ ल्याउँदा विमानस्थलमा सन्नाटा छाएको छ। नेपालीहरू निकै रोएका छन्। दर्शक महानुभावहरू, मङ्गलबार थप 12 जनाको शव ल्याइएसँगै सबै मृतकको शव काठमाडौँ आएको हो। गत आइतबार पोखराबाट जोमसोमका लागि उडेको 3 चालक दलका सदस्य र 19 जना यात्रु सवार तारा एयरको ट्विन अटार 9 NAET विमान सोमबार बिहान मुस्ताङको सानोसोरे भिरमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। सोमबार नै 10 जनाको शव काठमाडौँ ल्याइएको थियो भने बाँकी 12 जनाको शव मङ्गलबार ल्याइएको हो। शव पोस्टमार्टमका लागि काठमाडौँ ल्याई त्रिवी शिक्षण अस्पताल स्थित फोरेन्सिक मेडिकल विभागमा मेडिसिन विभागमा ल्याइएको छ। पोस्टमार्टम पश्चात शव सम्बन्धित परिवारजनलाई बुझाउने जानकारी प्राप्त भएको छ। दर्शकबिन, तारा एयरको विमान मुस्ताङको थोसाङ गाउँपालिका 2 सानोसुरीमा दुर्घटना परेको थियो। विमानमा चालक दलका 3 जना सहित 22 जनाको मृत्यु भएको निकै दुःखद खबर प्राप्त भएको छ। दर्शकबिन, तर यता तारा एयरको दुर्घटना हुँदा शव काठमाडौँ ल्याउँदा विमानस्थलमा रुवाबासी र सन्नाटा चलेको छ। दर्शक महानुभावहरू, यस्तो कसैलाई पनि नपरोस्। दर्शकबिन, अब वायु सेवा कम्पनीहरूले इनरुटको मौसम सफा भएमा मात्रै उडान अनुमति पाउने भएका छन्। अब वायु सेवा कम्पनीहरूले इनरुटमा मौसम सफा भएपछि मात्रै उडान अनुमति पाउने भएका हुन्। यसअघि नेपाल नागरिक उड्डयन प्राधिकरणले विमान उडाइने स्थल र पुग्ने गन्तव्यको मौसमका आधारमा उडान अनुमति दिँदै आएको थियो। इनरुटको मौसमका सम्बन्धमा एयरलाइन्स आफैले जाने कि नजाने भनेर निर्णय लिन्थे, तर अब भने इनरुटको मौसमबारे विमानस्थलहरू आफैले विचार गर्नेछन्। मौसम उडाउन योग्य छ या छैन भनेर हेरिन्छ, योग्य नभई उडाउन अनुमति रोक लगाइने बताएको छ। प्राधिकरणका उपमहानिर्देशक एवं प्रवक्ता देवेन्द्र चन्द लाल कर्णले भनेका छन्। यो व्यवस्था भिजुअल फ्लाइट रुल्स VFR प्रणाली आधारित रुटमा लागू हुनेछ। VFR प्रणालीमा भनेको स्थान आँखाले हेर्दै उडान गर्नुपर्ने प्रणाली हो। IFR प्रणाली अनुसारको उडानमा भने यो प्रणाली लागू हुँदैन। IFR प्रणाली भनेको इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स मेसिनमा आधारित उडान प्रणाली हो। यसमा जहाज कुन ठाउँमा पुग्यो भनेर मेसिनबाटै देखिने बताइएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाको रिपोर्टका आधारमा इनरुटको मौसम हेरेर उडान अनुमति दिइने कर्णले बताएका छन्। उडान सुरक्षालाई ध्यानमा राख्दै यस्तो नियम लागू गर्ने निर्णय गरिएको उनले बताएका छन्। उनका अनुसार आजदेखि यो व्यवस्था लागू भइसकेको समेत जानकारी दिएका छन्। दर्शकबिन, तारा एयर दुर्घटनामा हराइरहेको एउटा शव पनि निकै कानुनिक तरिकाले फेला परेको छ। सोसँगै ब्ल्याक बक्स पनि फेला परेपछि दर्शक महानुभावहरू, नेपालीहरू झन चिन्तित बनेका छन्। दुर्घटना हुनुमा विभिन्न कारण समेत खोतल्न लागि छ, तर नेपालीहरूको दर्शक महानुभावहरू जीवनको वास्तै नगरी कतिपय कम्पनीहरूले पुरानो जहाज चलाइरहेको भनेर विभिन्न सामाजिक सञ्जालहरूमा यसको चर्को विरोध भइरहेको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्नुहुन्छ? आइन्दा अब नेपालमा यस्ता खाले विमान चलाउन हुँदै भन्नुहुन्छ या कुनै सुझाव सल्लाह दिनुहुन्छ भने तपाईँहरूले अवश्य पनि यो भिडियोलाई एउटा सेयर गरी कमेन्ट बक्समा एउटा सल्लाह र सुझाव दिन नभुल्नुहोला। दर्शकबिन, अब मरेर जाने त गइसक्यो, तर नेपाली जनताहरू यति बेला निकै शोकमा डुबिरहेका छन्। उहाँहरूप्रति हार्दिक समवेदना पनि भन्न नछुटाउनुहोला। दर्शकबिन, यो निकै दुःखद नेपालीहरूको लागि खबर रहेको छ। दर्शकबिन, तारा एयरलाइन्सको विमान दुर्घटना हुँदा मृत्यु भएका 12 जनाको शव पनि काठमाडौँ ल्याइएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत मुस्ताङको कोबाङबाट 12 जनाको शव काठमाडौँ ल्याइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट शव वाहनमा राखेर पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको छ। पोस्टमार्टम पश्चात शवलाई आफन्तहरूको जिम्मा लगाइनेछ। यसअघि सोमबार 10 जनाको शव काठमाडौँ ल्याइएको थियो। दुर्घटनास्थल मुस्ताङको थासाङ गाउँपालिका 2 सानो सरेबाट आज बिहान 8:30 बजे फिस्टेल एयरको हेलिकप्टरबाट आधारस्थल कोबाङ ल्याइएको थियो भने त्यहाँबाट सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। आइतबार बिहान पोखराबाट जोमसोम जाने क्रममा दुर्घटना परेको थियो। विमानमा चालक दलका 3 सदस्य सहित 22 जना यात्रु रहेका थिए। दुर्घटनामा सबैको मृत्यु भएको हो। दर्शकबिन, यसैबीच आइतबार बिहान पोखरादेखि जोमसोमका लागि उडेको तारा एयरको विमान दुर्घटना हुँदा 22 जनाको मृत्यु निकै दुःखद रूपले भएको छ। विमानमा रहेका 19 यात्रु र 3 जना चालक दलका सदस्य सबैको मृत्यु भएको पुष्टि र शव समेत बरामद भएका छन्। पछिल्लो 12 वर्षमा नेपालमा भएको यो 8औं विमान दुर्घटना हो। तारा एयरको उक्त विमानहरू बाहेक सन् 2010 यता नेपालमा 7वटा विमान दुर्घटना भएका थिए। ती दुर्घटनामा 166 जनाको यात्रुहरूको मृत्यु भएको थियो। हिमालको देश भनेर चिनिने नेपालमा विमान दुर्घटनाका घटनाहरू बारम्बार हुने गरेको छ। खराब मौसम र पहाड हुँदै जाने अप्ठ्यारो हवाई मार्ग तथा खोजका कारण बारम्बार विमान दुर्घटना हुने यति बेला बताइएको छ। दर्शकबिन, यसैबीच तारा एयरको ब्ल्याक बक्ससँगै अर्को शव पनि फेला परेको हो। मुस्ताङको थासाङ गाउँपालिका 2 सानो सुरेमा अस्ति बिहान भएको तारा एयरको विमान दुर्घटनामा ज्यान गुमाएका 22 जनाकै शव भेटिएको बताइएको छ। 3 जना चालक दलका सदस्य सहित 19 यात्रुहरू लिएर पोखराबाट जोमसोमका लागि उडेको विमान दुर्घटनामा परेका सबैको मृत्यु भएको छ। मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माका अनुसार दुर्घटनास्थलमा ब्ल्याक बक्स समेत भेटिएको छ। यसैबीच हिजो फेला नपरेको अर्को शव र दुर्घटनास्थलमा भेटिएका अन्य सामान सहित उद्धारमा खटिएका सबै सुरक्षाकर्मी त्यहाँबाट फिर्ता भएका छन्। कोबामा ल्याइएका 12 शवलाई केही बेरपछि नेपाली सेनाको हेलिकप्टरले काठमाडौँ लाने बताए तापनि काठमाडौँ आइपुगेका छन्, पठाउने तयारी भएको उनले बताएका थिए। थासाङ गाउँपालिकाको केन्द्र कोबाङबाट घटनास्थल पुग्न करिब 4 घण्टा उकालो लाग्नुपर्ने बताइएको हो। दर्शकबिन, यसैबीच लामो समय उडाउने उत्सवको सपना पनि यसैबीच चकनाचुर भएको छ। तारा एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाउने 22 मध्येका एक हुन् उत्सव पोखरेल। उनको निधनले रुकुमको चौरजहारी 3 लापुते गाउँ शोकाकुल भएको छ। भर्खर 25 वर्षका केटा उत्सवले फिलिपिन्सको रोयल फ्लाइ एकाडेमीबाट ग्रेजुएट गरेर एक वर्ष अघि नेपाल फर्किएका थिए। त्यस लगत्तै तारा एयरमा काम थालेका थिए। 30 अप्रेल 2021 देखि तारा एयरको जहाज उडाउन थालेका उनले नेपाली आकाशमा लामो समयसम्म उडाउने सपना बोकेका थिए। उत्सवका दाई उमेशले पनि फिलिपिन्समा फ्लाइट पाइलट पढिरहेका छन्। उत्सवले उड्नु अघि आइतबार बिहानै बुवा मणिम पोखरेलसँग मोबाइलमा कुराकानी गरेका थिए। बुबा, म उडानको तयारीमा छु, पोखराबाट जोमसोम। पोखरेलले छोरासँगको त्यो अन्तिम संवाद साथीहरूलाई सुनाएका थिए। नलगाड नगरपालिकाको शिक्षा शाखामा स्रोत व्यक्ति रहेका मणिले कार्यालय नपुग्दै छोराले उडाएको विमान बेपत्ता भएको खबर सुनेका थिए। उत्सवकी आमा उषा दाङमा शिक्षिका छिन्। छोराले उडाएको जहाज बेपत्ता भएको खबर सुनेपछि दुवैजना आइतबार राति नै काठमाडौँ पुगेका हुन्। दर्शक महानुभाव, तर लामो समय उडाउने सपना उत्सवको यति बेला सपना नै रहेको बताइएको हो।